गायिका, बहुचर्चित मोडल, सर्जक सबैजना हामीसँगै यो यात्रामा जोडिनु भएको छ। त्यसै गरी यो कार्यक्रम एका आपसमा सहकार्य गरेर यहाँहरूको साथको अत्यन्त अपेक्षा गर्छु। सुरु भएको जानकारी गराउन चाहन्छु र यो कार्यक्रमलाई हामी यहाँहरूको सहयोग, यहाँहरूको सहयात्रासँगै हामी बेङ्गलोरमा पुगेर यो सभालाई हामी कोट सभामा परिणत गर्दै हामी एउटा औपचारिक ढङ्गले औपचारिक कार्यक्रममा हामी परिणत हुनेछौँ। उपत्यका समन्वय समिति, नयाँ बस्ती समिति र लोकदोहोरी व्यवसायी सङ्घको संयुक्त आयोजनामा भइरहेको यो बृहत सरसफाइ कार्यक्रम भइरहेकोमा यहाँहरू सम्पूर्णलाई
अझै टमाटर पनि हाल्नु बाबु, अहिले झोल खानुपर्छ खसीमा हालेर। ल।
आफू बस्ने ठाउँ वरिपरि यसै मित्रनगर टोल सुधार समितिका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। सफल बनाउनका लागि हामी आफै लागेनौँ भने त्यो सम्भव छैन। त्यसैले फेरि पनि जति पनि मित्रनगर व्यवसायीहरूले
फोहोर टिप्नु भएको छ।
लोकदोहोरी व्यवसाय सङ्घको अध्यक्ष
स्पेसल एकदमै फोहोर यतापट्टि झन् हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल समन्वय समिति उपत्यका समन्वय समितिका अध्यक्ष आदरणीय दाई पिएन सापकोटा दाई पनि हुनुहुन्छ। यसै गरी बस पार्क समितिका अध्यक्ष हाम्रो अञ्चल शाही दाई।
ठिक छ सर, हामीले बुझ्यौँ, कुरा बुझ्यौँ।
यहाँदेखि नै सब उहाँदेखि आउँछ।
हामीले अब यो समस्याको विषयमा
कस्तो लागिरहेछ आज यहाँ सरसफाइ कार्यक्रममा?
हामी एकदम खुसी छौँ। विशेष गरी पछिल्लो समय बस पार्क एरियालाई हरेक हिसाबले पछिल्लो समय हुन त यहाँ घटनाक्रमहरू धेरै हुने भएर पनि होला, मान्छेको नजरमा बस पार्क एरिया भनेपछि अलिकति नकारात्मक सोच्ने एउटा चाहिँ त्यो माहौल छ। र बिल्कुलै हामीले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान उपत्यका समन्वय समिति र लोकदोहोरी व्यवसाय सङ्घको संयुक्त आयोजनामा यो सुरुवात मात्रै हो। एउटा चाहिँ सरसफाइ कार्यक्रम, यहाँ धेरै कुराहरूको चाहिँ समस्या छ, धेरै कुराहरू यहाँ गर्नुपर्ने छ। र पछिल्लो समय हामीले यो क्षेत्रको समस्यालाई भन्दा पनि समस्यालाई सम्भावनाको रूपमा चाहिँ हामीले सदुपयोग र त्यसलाई चाहिँ कसरी हुन्छ त्यो समस्यालाई सिरेर त्यसलाई चाहिँ सम्भावनामा परिणत गर्दै हामी सफल हुने एउटा अभियानमा छौँ।
टोटल्ली राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय बसपार्क समितिको यो पहिलो कदम, यो पहिलो अभियान हो। हामी चाहिँ पहिला तीज प्रतियोगिता वार्षिक कार्यक्रम हुँदै गर्दा हामी सफा भएर जनतासँग हातेमालो गरेर अगाडि बढौँ भन्ने चाहिँ हाम्रो चाहना हो। त्यही चाहना अनुसार चाहिँ हामी यसरी चाहिँ फोहोर उठाउँदै विभिन्न हाम्रो उपत्यका समन्वय समिति, त्यसै गरी हाम्रो यो टोल सुधार, मित्रनगर टोल सुधार व्यवसायी सबैलाई लिएर चाहिँ हामी हातेमालो गरेर हामी चाहिँ यो अभियान चलाइरहेका छौँ। एकदमै रमाइलो लागिरहेछ, तपाईँहरू आइदिनु भएको छ, एकदमै खुसी लागिरहेछ।
विशेष गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय नयाँ बसपार्क समिति र यो दोहोरी व्यवसाय बसपार्क समितिको दोहोरी व्यवसाय समितिको एउटा संयुक्त आयोजनामा यो हाम्रो सरसफाइ अभियानको लागि हामी सम्पूर्ण बसपार्क समिति लगायत सम्पूर्ण समिति तथा उपत्यका समन्वय समितिका अध्यक्ष लगायत प्रतिनिधि साथीहरू यहाँ जम्मा भएर हामी सकभर यो सम्पूर्ण बसपार्क एरियामा सबै हामी सरसफाइ अभियानमा लागि परेका छौँ भन्ने कुरा हो।
जस्तै यहाँ कतिवटा सङ्गठनको साथीहरू हुनुहुन्छ दाइ?
यति बेला हामी मोटामोटी सबै उपत्यका समन्वय लगायत बसपार्क समितिदेखि 8वटै समितिका सम्पूर्ण हामी समितिका प्रतिनिधि साथीहरू सबै छौँ हामी।
सबैजना हुनुहुन्छ र आज यो सरसफाइ गरिरहँदा बस पार्क समितिले चाहिँ गरिसक्यो होइन, आज पहिलो सुरुवात र कमलादी समितिको कहिले यस्तो कार्यक्रमहरू आयोजना भएको सुन्न पाइन्छ दाइ?
एकदम राम्रो। यो एउटा सरसफाइको लागि सके सफा गरौँ, नसके फोहोर पनि नगरौँ भन्ने एउटा मूल नाराका साथ अब हामीले जसरी आफ्नो घर मात्रै सफा गरेर आफू व्यक्तिगत रूपमा मात्रै सफा भएर मात्रै पनि भएन, हामी टोल छिमेकहरू सबै हामी बाटोघाटोहरू होइन सबै सफा गर्नुपर्छ भन्ने एउटा अभियान हामीले जनचेतनाको लागि, एउटा साधारण व्यक्तित्वहरूको लागि सबैलाई यो एउटा मेसेज जाओस् भन्ने उद्देश्यका साथ हामी सधैँभरि हामीले यो सफा गर्न नसकौँला, तर हाम्रो यो फ्लोलाई मानेर उहाँहरूले सदैव यसरी नै कलाकारहरू आएर सरसफाइ गर्नुभयो।
हजुर।
अब हामीले पनि गर्नुपर्छ। हाम्रो टोलमा कुनै पनि फोहोरो छ भने हामीले मजाले त्यसलाई राम्रोसँग सफा गर्नुपर्छ भन्ने एउटा चेतना पनि होस् भन्ने उद्देश्यका साथ यो जुन अहिले हाम्रो उपत्यका समन्वय बसपार्क समितिको अध्यक्ष, वर्तमान अध्यक्ष मेरो हितैषी मित्र अञ्चल शाहीज्यूको एउटा नेतृत्वमा लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूको एउटा नेतृत्वमा आज यो एकदम राम्रो एउटा सराहनीय काम भएको छ।
एकदमै राम्रो लागिरहेको छ, किनकि हाम्रो कोटेश्वर बानेश्वर समितिको प्रतिनिधित्व गर्दै आएकी छु म।
हजुर।
सबै हामीले सफा पनि गरिसकेका छौँ। एकदमै रमाइलो लाग्छ, एकदमै खुसी लाग्छ यो काम गर्न पाउँदा।
र अब कोटेश्वर बानेश्वरले कहिले गर्ने त्यस्तो कार्यक्रम?
छिटै नै हुन्छ।
छिटै नै हुन्छ।
हजुर।
यो अत्यन्तै सराहनीय काम, राम्रो कामको थालनी। हामी लोकदोहोरी प्रतिष्ठान अब हामी कलाकारहरू गीत सङ्गीतमा मात्रै छैनौँ, हामी गीत मात्रै गाउँदैनौँ, हामी नृत्य मात्र गर्दैनौँ, हामी हास्यव्यङ्ग्य मात्र गर्दैनौँ, यावत हामी कलाकारिता भन्दा पनि फरक पाटो समाजलाई सफा राख्नुपर्छ, टोल छिमेकलाई सफा राख्नुपर्छ, समाजलाई थोरै चेतनामूलक कामहरू, रचनात्मक कामहरू पनि गर्ने गर्छौँ, जुन कामको एउटा थालनी, एउटा बसबाट सुरुवात भएको छ। नयाँ बसपार्क समितिका अध्यक्ष अञ्चल शाहीजीलाई धेरै धेरै धन्यवाद छ। अत्यन्तै सराहनीय कामको सुरुवात हो। त्यसै गरी उपत्यका समन्वय समितिका वरिष्ठ उपाध्यक्ष सुजल लम्सालज्यूदेखि लिएर सबै कार्य समिति पदाधिकारीज्यूहरूलाई धन्यवाद छ। र नौवटा समितिबाट पाल्नुहुने यावत आठवटा समितिका अध्यक्ष प्रतिनिधिज्यूहरू र नयाँ बसपार्क समितिका सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरू र अन्य आठवटा समितिका सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरू, यहाँलाई धन्यवाद छ। यो बिहानको 7 बजेदेखि हामी सुरुवात गऱ्यौँ। यो अत्यन्तै हाम्रो समय उल्टो समय पनि हो, यानि कि हामी रातिको 1-2 बजीसम्म पनि निरन्तर काम कर्ममा हुन्छौँ। तथापि पनि हामी समाजलाई थोरै सुधार गरौँ यावत सफा राखौँ। हामी सफा, समाज सफा रह्यो भने, टोल छिमेक सफा रह्यो भने हामी पनि सफा रहन्छ र हामी सफा रह्यो भने सिङ्गो टोल समाज र देश सफा रहन्छ, यावत सिङ्गो समाज सोसाइटी नै सफा रहन्छ। त्यसले गर्दा सके फोहोर नगरौँ, सके सफा गरौँ, नसके फोहोर पनि नगरौँ भन्ने नारासहित यो रचनात्मक अभियान यो अत्यन्तै सराहनीय छ। पुनः बसपार्क समितिलाई धेरै धेरै धन्यवाद छ। अञ्चल शाहीज्यू यति राम्रो कामको थालनी गर्नुभएको छ। हामी सिङ्गो काठमाडौँ नगरी सिङ्गो देश सफा भएको हेर्न चाहन्छौँ। नेपालको सिङ्गो राजनीतिक वृत्त पनि सफा रहोस्, स्वच्छ रहोस्, सिङ्गो नेपाल नै स्वच्छ र सफा रहोस् हाम्रो यो अभियानको उद्देश्य पनि हो। हामीले मात्र सुरुवात गरेका हौँ, हामी कहाँ सक्छौँ होला र यदि सबैले सफा गरेर, तर तपाईँ हामी सबै मिलेर गर्न सक्छौँ। हामीले सुरुवात गरेका छौँ, यो सुरुवातमा तपाईँहरू पनि सरिक भइदिनुहोस्। तपाईँको घरको अगाडि, आफ्नो टोलको अगाडि सबैजनाले सफा गर्यो भने अवश्य हाम्रो सिङ्गो देश नै सफा रहनेछ। यहाँलाई धेरै धेरै आग्रह र अनुरोध र नयाँ बसपार्क समितिलाई पुनः धेरै धेरै धन्यवाद यो राम्रो कामको थालनीको लागि। सरिक हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद छ। लोकदोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई धन्यवाद छ। बिहानदेखि हामीसँगै खट्नुहुने सबै साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। अत्यन्तै खुसी भएको कुरा पनि जनाउन चाहन्छु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिकै वरिष्ठ उपाध्यक्ष तथा भावी नेतृत्व मेरो श्री गुरु भन्न चाहन्छु मैले सुजन लम्सालज्यूको लागि पनि एकचोटि ताली बज्नेछ, म त्यही अपेक्षा गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय नयाँ बसपार्क समितिका सल्लाहकार कृषक सौजन्य विभिन्न अभियन्ता समाजसेवी नेता कमल घिमिरेज्यूको लागि पनि एकचोटि ताली बजाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आठवटा समितिका अध्यक्षज्यूहरूलाई म धेरै समय नलिकन अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा सम्झिन चाहेँ र त्यसै गरी मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी मेरो यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय नयाँ बसपार्क समितिको यो मेरो कमानको लागि एकचोटि जोरदार ताली बजोस्। यो कमानको ऊर्जाले गर्दा मैले कार्यक्रमको अभियान लिएको, मेरो एक्लै नेतृत्वको मेरो एक्लै अभियान होइन, यो कुरा पनि यहाँहरू समक्ष प्रश्न पार्नको लागि पनि म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मिडियाबाट आएर यो सरसफाइ कार्यक्रमको लागि यहाँहरूले दिएको यो उल्लेखनीय भूमिका, यहाँहरूको यो उल्लेखनीय उपस्थितिप्रति सदैव म सदैव सम्मान गरिरहनेछु। यहाँहरूप्रति सदैव यो सम्मानित मनहरूप्रति म नतमस्तक भएर चाहिँ सलाम गर्न चाहन्छु। यहाँहरूको उपस्थिति, यहाँहरूको साथ सदैव यहाँहरूलाई पनि यहाँहरूले बोलाएको ठाउँमा म जानेछु, यहाँहरूले भनेको ठाउँमा म कुद्नेछु, फुर्नेछु, यी कुराहरू पनि राख्न चाहन्छु। र म धेरै बोल्न चाहन्न। म के भन्न चाहन्छु भने संस्थामा लाग्दै गर्नुभएको छ, कुनै लक्ष्य ल्याउनु भएको छ भने यहाँहरू।
एकपटक पागल भएर लाग्न अनुरोध गर्दछु। लक्ष्यप्रति पागल हुन जरुरी छ। पागल हुनेहरूले एउटा इतिहास रच्ने हो, विद्वानले पढ्ने हो, इतिहास चाहिँ रट्नको लागि होइन, रच्नको लागि हो भन्दै धेरै नबोलिकन यो आजको कोर्ट सभा विसर्जन भएको जानकारी गराउँदै यहाँहरूको यो साथलाई पुनः एकपटक धन्यवादका शब्दहरू बोल्दै र अन्त्यमा आज उपत्यका समन्वय महिला विवाहको आज चाहिँ सामाखुसीमा बर खाने कार्यक्रम भएको हुँदा, हाम्रो कपुरधारामा रहेको हुँदा हाम्रो सल्लाहकार लगायत हाम्रो बसपार्क समितिको 25 जना आउने कुरा पनि छ र त्यसै गरी सबै यहाँहरू पनि आइदिनु हुनको लागि अनुरोध गर्दै म यहाँहरूको अञ्चल शाही बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
उपत्यका समन्वय समितिका अध्यक्ष हाम्रो साथमा हुनुहुन्छ। यो कार्यक्रमको विषयमा हामी थोरै जानकारी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। पिएन सापकोटाजी हुनुहुन्छ। पिएनजी, यसलाई स्वागत छ।
नमस्कार। जतिजनाले युट्युब हेरेर बस्नु भएको छ या युट्युब अथवा कुनै पनि यो च्यानल हेरेर बस्नु भएको छ, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ।
यो कार्यक्रम जुन आयोजना गरिएको छ, एक दिनको सरसफाइले बसपार्क एरिया सधैँ हामीले हराभरा देख्न सक्छौँ।
होइन, अभियान भनेको एक दिनबाटै सुरु गर्ने हो, सुरु अझ एक मिनटबाट एक सेकेन्डबाटै सुरु हुने हो। यो अभियान भनेको सुरुवात हो। हामीले चाहिँ चेतनामूलक रूपमा, जनचेतनाको रूपमा गरिरहेका छौँ। मात्र सिङ्गो एकै दिनमा हामी काठमाडौँ महानगरपालिका सफा गर्छौँ भन्ने उद्देश्य होइन कि हामीले सुरुवात गरौँ। हामीले सुरुवात गरिसकेपछि यहाँहरू अरू पनि यसमा चाहिँ हातीमालो गर्नुहुन्छ र उहाँले प्रत्येकले आफ्नो ठाउँबाट सरसफाइ अभियानमा अगाडि बढ्नुहुन्छ। यसको उद्देश्य नै त्यही हो। त्यसले गर्दाखेरि सुरुवात मात्रै हो। हामीले
एक दिनको यो सुरुवातले कि निरन्तर रूपमा केही हप्तासम्म हामी अगाडि बढ्नु पर्यो अथवा महिना दिन अथवा 6 महिना जो बागमती खोला चाहिँ सरसफाइ गरिए जस्तो अभियान लिएर होइन, एक दिनको अभियानले यो परिपूरक होला त?
जसरी भयो, यस हामीले
यो हामीले सचेतना फैलाउन सकौँला स्थानीय तहमा?
एकदम राम्रो कुरा हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले एउटा नेपाली कलाकारको गीत सङ्गीतको हकहितको लागि कलाकारको हकहित सङ्गीत गीत सङ्गीत संरक्षण प्रवर्धन मात्र होइन, हामीले एउटा समाजलाई पनि सुदृढीकरण गर्न चाहन्छौँ, समाजलाई पनि सफा राख्न चाहन्छौँ। चाहे खेलकुदबाट होस्, खेलकुद पनि अब सहभागी हुन्छौँ हामी, अन्य एक्स्ट्रा कार्यक्रममा सहभागी हुन्छौँ। त्यही सन्दर्भमा अब चाहिँ समाजलाई सफा नगरेसम्म अथवा हामी बस्ने हाम्रो टोल छिमेकसँग जोडिएको हामी बसेको एउटा एरिया सफा नभएसम्म सिङ्गो मुलुक सफा हुँदैन भन्ने उद्देश्यको साथमा अभियानको सुरुवात मात्र गरेको। हामीले सुरुवात गरेका छौँ। हामीले यसलाई चाहिँ निरन्तर पनि दिनेछौँ अवश्यले, होइन। हामीले अब नयाँ बसपार्कबाट जो नयाँ बसपार्क समितिले आयोजना गर्नुभयो, हामीसँग काठमाडौँ 9वटा समिति हुनुहुन्छ। त्यो 9वटा समिति आफ्नो क्षेत्र कार्य विभाजन गरेका छौँ। त्यही अनुरूप सिङ्गो लोकदोहोरी प्रतिष्ठान र नेपालको 56 जिल्ला 77 जिल्लामै हामी प्रतिष्ठानले एउटा अभियानको लागि आह्वान गरेका हौँ। यो हामीले सुरुवात गरेका छौँ। यो सायद राष्ट्रव्यापी रूपमा नै हामीले अभियानको रूपमा चाहिँ यसलाई लैजानेछ प्रतिष्ठानले। यो हामी केन्द्रीय कार्य समितिलाई पनि आह्वान र अनुरोध गर्नेछौँ र यहाँको चाहिँ सम्पूर्ण रिपोर्टिङ पनि गर्नेछौँ। र यसले गर्दा के हुन्छ भने हामीले आज बसपार्क समितिले आयोजना गरेर नयाँ बसपार्कको एरियामा हामी सफाइ सुरु गरेका छौँ। अब यो मित्रनगरको टोल एरियाका यहाँका दाजुभाइ दिदीबहिनीहरू यहाँका जतिजना यो एरियामा बस्नुहुन्छ उहाँले अवश्य बुझ्नुहुनेछ। फेरि भोलि हामी अर्को ठाउँमा गर्नेछौँ। यस्तै गर्दै गर्दै हामी काठमाडौँका सम्पूर्ण क्षेत्रमा पुग्नेछौँ र 9वटै समितिको बाई भेग पर्ने ठाउँमा एरियामा पुग्नेछौँ र बिस्तारै हामी महानगरपालिकासँग कोर्डिनेसन गरेर यहाँका स्थानीय निकायहरूसँग, यहाँका जनप्रतिनिधिसँग र यहाँका टोल छिमेक टोल सुधार समितिहरूसँग चाहिँ उहाँहरूसँग परामर्श गर्दै यसलाई चाहिँ काठमाडौँलाई स्वच्छ काठमाडौँ र सिङ्गो नेपाललै सफा नेपाल बनाउने अभियानमा लागेको थियो सुरुवात।
हामी मैपी चोकदेखि गङ्गबु चोकसम्म आइपुग्यौँ, तर सबै नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रसँग सम्बन्धित कलाकारहरूसँगको एउटा भिडभाडमा मात्रै आइपुग्यौँ।
हजुर,
स्थानीय तहले यो हाम्रो अभियानलाई साथ दिन किन छुट्यो?
अनि एउटा कुरा त यस्तो हो, पहिलो कुरा त एउटा कलाकारहरू, पहिलो कुरा कलाकार बाटोमा छ नै भन्ने मात्रै थाहा भयो यहाँनिर अहिले यतिखेर। कलाकार किन बाटोमा हिँडिरहेको छ त, लोकदोहोरी प्रतिष्ठान किन बाटोमा हिँडिरहेको छ त भन्ने आज बल्ल थाहा भयो। आज हामीले उहाँलाई भन्यो हामी सफाइ गर्न हिँडेका छौँ है, भोलि हामी भन्छौँ आउनुहोस् तपाईँहरू पनि सफाइ गर्न, र पर्सिका दिन भन्नेछौँ तपाईँले अरू साथीहरू पनि लिएर आउनुहोस्। त्यसै गर्दा बिस्तारै तपाईँले सके सफा गरौँ, नसके फोहोर पनि नगरौँ भनेर फेरि हामी त्यो चेतनामूलक कोटेसनहरूसहित उहाँलाई आग्रह गर्छौँ। र नयाँ बसपार्क समितिकै पहलमा अथवा सिङ्गो प्रतिष्ठानकै पहलमा हामी चाहिँ प्रत्येक ठाउँ ठाउँमा डस्टबिनका व्यवस्थाहरू गर्दै जानेछौँ र उहाँहरूको सहकार्य, यहाँका टोल छिमेकीहरू सहकार्य सँगसँगै हामीले बिस्तारै बिस्तारै दोहोरी व्यवसाय सङ्घ, जो दोहोरी व्यवसाय सङ्घ नेपाल जो बसपार्क एरियामा हुनुहुन्छ, जो चुडा सर अध्यक्ष हुनुहुन्छ, उहाँ पनि यो कार्यक्रममा सरिक हुनुहुन्छ। यावत सिङ्गो दोहोरी प्रतिष्ठान पनि हामीसँग कमलजी यहीँ हुनुहुन्छ, हामीसँग हाम्रो सल्लाहकार पनि हुनुहुन्छ प्रतिष्ठानको, उहाँहरू पनि यहीँ हुनुहुन्छ। हामी संयुक्त रूपमा हामी कलाकारले गीत मात्रै गाउँदैनौँ, हामी व्यवसायीले व्यवसाय मात्रै रातिकालीन व्यवसाय गर्दैनौँ, हामी समाजलाई सफा र
स्वच्छ राख्नको लागि सफाइ पनि गर्छौँ। सिङ्गो समाज सफाइ भयो भने अटोमेटिक तपाईँ हामी सफाइ हुन्छ भन्ने उद्देश्यका साथ नै हामी अभियान सुरुवात गरेका छौँ। बिस्तारै सबै आउनुहुन्छ यो फिल्डमा, यो हाम्रो काममा सबै आउनुहुन्छ, सबैले राम्रो पोजिटिभ दिनुभएको छ। बिहानदेखि नै सकारात्मक कति जोडिनु पनि भयो। कतिपय हामीले एउटा टी सर्ट लगाएका छौँ। यो टी सर्ट भनेको हामी सेतो टी सर्टले सफा जसरी देखिएको छ यसरी नै समाज सफा बनाऊ हो। कतिपय विदाउट टी सर्ट पनि हुनुहुन्छ। हामी बिस्तारै बिस्तारै यो अभियानलाई अलि बृहत रूपमा राष्ट्रियव्यापी बनाउनेछौँ।
समाजहित र राष्ट्र उन्नतिका निमित्त लोकदोहोरी प्रतिष्ठानले आगामी दिनहरूमा गर्ने कार्ययोजनाहरू के छन्?
पहिलो कुरा यस्तो छ, प्रतिष्ठानका आफ्ना कार्ययोजना छँदैछन्, तर हामी यतिखेर चाहिँ प्रतिष्ठानले गर्ने कामभित्र रहला या नरहला तर सिङ्गो समाज सफा गर्नुपर्छ भन्ने एउटा मेन उद्देश्य हो। यो प्रतिष्ठानले मात्र नभएर अन्य सङ्घ संस्था, अन्य व्यवसायी अथवा प्रत्येक व्यक्तिको मानस र मन मस्तिष्कमा भएको कुरा हो, होइन? यो भनेको भिजनभित्र अथवा प्रतिष्ठान अथवा कुनै सङ्घ संस्थाको उद्देश्यभित्र नपर्ला, तर अटोमेटिकली यो अन the spot चाहिँ यो गरी भइपरि आउँदा र गरी गर्नुपर्ने कुराहरू हुन्। यी कुराहरूलाई भिजनको रूपमा नभएर देखेका कुराहरू, कतिपय सरसफाइ अथवा कसैलाई अप्ठ्यारो पर्दा, कसैलाई बिरामी पर्दा, कसैलाई हस्पिटल लानु पर्दा, होइन, अथवा कसैलाई कोही टाढा रहँदा कसैलाई कहीँ पुऱ्याउनु पर्दा, यस्ता चिजहरू यो भिजनभित्र भन्दा पनि यो स्वविवेकले गर्ने काम हुन्। यसमा प्रतिष्ठान हामी एउटा युनिटी भएको हुनाले प्रतिष्ठानका साथीहरू जम्मा भएका यसरी बुझ्दा पनि हुन्छ यसलाई।
हुन्छ, धेरै धेरै धन्यवाद छ, हामीलाई अमूल्य समय दिइदिनु भयो।
धेरै धेरै धन्यवाद छ। पहिलो कुरा हामी सफाइ मात्र गऱ्यौँ, तर सफाइको साथसाथ तपाईँले पत्रकारहरू साथीहरू जतिजनाले आफै सफाइ गर्दै तपाईँले फोटो र भिडियो मात्र खिच्नु भएन, आज आफूले सफा पनि गर्नुभयो। तपाईँलाई सबभन्दा पहिला म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू जतिजना सहभागी हुनुहुन्छ, जतिजनाले आजको यो कार्यक्रममा सहयोग भइदिनु भयो, सम्पूर्ण पत्रकार मित्रहरू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।